दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ एक प्रेम जोडी। उहाँहरूले माया प्रेम गरेर विवाह गर्नुभयो। उहाँहरूको जीवनको दुःख सुखको कुराकानीहरू गर्दैछौँ। यहाँ काँधमा बोक्नु भएको छ, के भन्छ बुवा यसलाई?
यसलाई जुवा भन्छ।
जुवा भन्छ है।
हजुर हजुर, जोत्न जोत्न।
जोत्न आउनु भएको हो। हजुरको नाम के नि बुवा?
मेरो जालबहादुर घरती।
जालबहादुर। अनि आमाको के हो नि?
थुनीमाला।
थनीमाला।
हजुर।
ए, कति वर्षको हुनुभयो हजुर?
अहिले 51मा छौँ।
51 वर्षको हुनुभयो।
हजुर हजुर।
हजुर।
कति मिठो हाँस्नु हुँदो रहेछ हजुर त।
यति जोत्नको लागि अब यता हाम्रो यो जोतिर
अनि यस्तो जाडो छ, यो तलतिर घुँडातिर केही लाउनु पर्दैन हजुरले?
खै के गर्ने, अब दुःखले गर्दा चाहिँ यसरी नै हिँड्नु पर्यो।
यस्तो लगाउनु हुन्न हजुरले खासै यस्तो हो र?
हजुर।
आमालाई सन्चो छैन र?
ए व्यस्तै छु क्यारे, के गर्ने, आफ्नो दुःख त बेहोर्नु पर्यो बाबु, के गर्ने।
पर्यो आमा। यता बसौँ न यसो यतै है, बस्नु त। काँधमै राख्ने हो यसलाई?
अहिले त तल
तलै राख्ने हो, तल झर्नु नि हो।
हजुर हजुर।
ए हो र।
अब गुरु नारी र अब जोत्नु पर्यो।
अनि हजुरहरूको बिहे कसरी भयो नि?
बिहे त खै हाम्रो त उसले नै मलाई लोभ पार्यो, मैले लोभ पारेर त्यसरी भएको।
लौ पारेर?
हजुर
लभ पारेर बिहा गर्नुभएको?
हजुर।
पहिला कसले लभ पारेको? तपाईँले पार्नु हो कि उहाँले?
खै अब एक दिन त गीत गाउन आएको थिएँ कि र, त्यहाँदेखि त उसैले चाहिँ अब त्यो लोभ गर्दा त अब छोड्दै छोड्दैन भनेर त मैले नि अब लौ त नि नछोडेसी भनेर बिहा गर्यो।
हजुर। छोड्दिनँ भन्नुभयो उहाँले, तँलाई छोड्दै छोड्दिनँ मैले भन्नुभयो।
हजुर, छोड्दैन छोड्दै छोड्दैन भनेर त बिहे गर्यो।
त्यही गर्नु भएको र आमा? यसलाई राख्नु न, तपाईँलाई धौ भयो होला।
ए भयो बाबु, जसरी भए पनि जिन्दगी बित्यो,
हजुर।
हजुर, अलि ओर आउनु न आमा, अलि ओर आउनु न।
अबदेखि म कहाँ जान्छु, आफू कहाँ जान्छ र बाबु, यस्तै गरी जिन्दगी बित्यो, के गर्ने भयो, जिन्दगी राम्रैसित गयो के र, के गर्ने बाबु।
हजुर, अझै ओर आउनु आमा। ए हजुरले मन पारेर बिहा गर्नुभएको उहाँलाई?
मन परेर त बिहे गरेँ, अहिले त जिन्दगी राम्रैसित गएछ बाबु,
राम्रै गइरहेछ हो र। कति वर्षमा बिहा गर्नु हजुरले?
कसै दुःख छैन बाबु।
म त 15 वर्षमा त बिहे गरेको।
15 वर्षमा गर्नुभयो।
हजुर। उहाँ त 16-17मा थियो, म त 15मा थिएँ।
ए भन्नाले उहाँ जेठी हो हजुरभन्दा?
मभन्दा जेठी हो।
जेठी बिहे गर्नुभएको हो।
हजुर हजुर।
छोरा जस्तो पालेको छु बाबु, के गर्ने, आफ्नो किस्मतलाई दोष दिनु पर्यो कि।
ठिक छ, यस्तै खुसी भएर बस्नु होला, यस्तै रमाइलो भएको देख्न पाइयोस् तपाईँहरूको जोडी। अनि छोराहरू कहाँ छन् छोराहरू?
अहिलेसम्म त खै छोराहरू त घरमा छन्,
घरैमा छन्,
हजुर।
तिनीहरूलाई यस्तो गरौँ भन्दा नि अब मान्दैनन्, गर्नु परेछ यस्तो बुढाबुढीले।
एउटा बेटाको थोला छ कान्छा, दुईटा हो मेरो छोराहरू। जेठाले बिहा गरेर छोरा पाइदिएछु, तिनीहरू घरमा छन्, बारी छोरा घरैमा छ, छोरा कान्छा
ए ए छोराहरू घरमा छ?
ए
छोरा गोथोला छ, बेटा गोथोला छ।
ए गोठमा छन्? ए जेस आनन्द छ होइन बुवा?
के गर्ने बाबु, यस्तो दुःख छ। हामीलाई ठिकै छ।
म त कान्छो छोरा चाहिँ अब साउले साउ लागेर ऋण लागेर चाहिँ अर्काको भेडागोठला छ।
ए
जेठो चाहिँ अहिले घरमा छ।
अनि बुवा तपाईँले पढ्नु भएन?
ए पढ्न त खै म त भर्खर 3 पढ्दा त अब बुवाहरूले आमाहरूले भन्यो हामीलाई चाहिँ अब
तेरो गाई उतै लैजा उतै पर भन्यो सासू ससुराले, त्यहाँदेखि छोड्यो।
गाई पनि लैजा स्कुलमा चरा वहीँ पढ भन्यो। त्यसरी चाहिँ मैले 3 क्लासदेखि चाहिँ मैले स्कुल छोडेको।
ए 3 क्लासदेखि
हजुर। त्यहाँदेखि साउको गोठला गरेको।
हजुरको बा आमाले अब तँ स्कुल जाने भए यिनी गाई गोरु पनि स्कुलमा लिएर जा भन्नुभयो,
हजुर। स्कुलमा लैजा भन्यो।
त्यस्तो भन्नुभयो है।
हजुर। त्यहाँदेखि अहिले चाहिँ मैले 3 क्लासदेखि अब छोडेको, 3 क्लाससम्म पढेको।
3 क्लास चाहिँ पढ्नुभयो। अलि पढ्न मन थियो होला होइन
खै पढ्नु मन त एकदम थियो।
है?
हजुर।
अहिले जे होस् यो गोरुहरू खै त फेरि?
गोरुहरू त यहाँ छ, माथि छ।
ए माथि छ।
हजुर, अहिले जोत्न जानेलाई।
ए जोत्न हजुरले जोत्नुहुन्छ होइन?
हजुर, के गर्ने बाबु, अब त्यो अब जोत्नु पऱ्यो कि अब के गर्ने, त्यो चाहिँ अब जोत्नु पऱ्यो अब भनेर।
पर्यो। अनि बुवा तपाईँले त कति राम्रो गीत पनि गाउनुहुन्छ अरे नि।
खै गीत त यहाँनिर म गाउँथेँ के अरे पहिले पहिलेको जमानामा,
अँ
अहिलेको जमानामा त फेरि चुट्के नि गाउँछन्।
खै गाइदिनुहोस् न एउटा गीत।
दुःख र सुखमा, दुःख र सुखमा भेट भयो बाबु यस्तै नै रुखमा, छिनको छिनाइमा भेट भयो माया के भनी बोलाउँ म पहिलो दिनमा।
दुःखमा
बिमारी हुँदा त ओहो मेरो बुढी मभन्दा पहिले मर्ला भन्ने नि डर हुन्छ।
त्यस्तो डर हुन्छ है।
हजुर, एकैचोटि एकै दिनमा मर्न पाए त हुन्थ्यो भन्ने सोच हुन्छ।
जे होस् भनेपछि असाध्यै माया गर्नुहुँदो रहेछ हजुरले।
हजुर, नै म त अब
अनि आमाले गर्नुहुन्छ कि नै माया?
खै त अब उसले नि ए जे जहिले तपाईँ मर्नुहुन्छ त्यो त्यसले नि मर्ने भन्छ कि र अब खै अब है
हो र? आमा कतिको माया लाग्छ बुढाको?
म यहाँ त लाग्छ, खै के गर्ने त, अब आफूले हेरेको छ, मैले पनि आफूलाई हेरेको छु।
हजुर।
आफ्नो जिन्दगी मर्ने पो अघि हो कि पछि हो, कसले जानेछ मर्ने त।
यस्तै खुसी भएर बस्नु होला।
आफूले नि पाल्छ, मैले पनि पाल्छु, मैले पनि तिताउँछु, आफूले पनि तिताउँछ।
हजुर,
के गर्ने बाबु, यस्तो भयो।
तिठाउनुहुन्छ। ठिक छ, यस्तै रमाइलो गरेर यस्तै आनन्दको जिन्दगी जिउनु होला, यस्तै गरेर रमाउनु होला, कहिले पनि झगडा नगर्नु होला है।
नै हामी यति वर्ष भयो यसरी रुनी चाहिँ फैलिएर चाहिँ यस्तो भयो, यस्तोसम्म हामी त्यो कल झगडा छैन।
त्यही त, कहिले नगर्नु होला। हामी फेरि आउँछौँ त्यति बेला
हजुर हजुर
आउने हो बाबु।
फेरि आउँदाखेरि घरमै बसेर रमाइला गफ गरौँला नि है।
हेर्नु।
हुन्छ, आज यो ठाउँमा भेट पुग्यो तपाईँलाई।
हजुर हुन्छ।
यहाँ एकजना बुवालाई अनि साना भाइहरूलाई सहयोग गर्न आएका थियौँ।
हजुर हजुर
ठ्याक्क हजुरहरूलाई देख्यौँ र थोरै कुरा गर्न मन लाग्यो, नरिसाउनु होला है।
नै एकदम नै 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 रिसान्न म, यो एकदम
त्यस्तोहरूको लागि बाबु दुःख पाएको के बाबु।
हो
अब मेरो भोरैहरू त्यस्तो छन् बाबु, तिनीहरूको लागि दुःख पाएछु।
माया हो हेर्नुहोस् त।
ल
मेरो घरमा कस्तो दुःख छ, तिनीहरूको लागि हो बाबु।
ल हुन्छ बुवा आमा, म अहिले जान्छु, राम्रोसँग बस्नुहोस् है।
हुन्छ हुन्छ, हस् त, हस् हस्।
यो भिडियो राख्न त हुन्छ।
अब खै तपाईँहरूको हातमा अब के गर्ने।
ल म जान्छु बुवा, ल लामा है।
ल हुन्छ बाबु।
ल ल, हस् हस् हस्।